संविधान अन्तर्गत बनाउनु पर्ने 3 दर्जनभन्दा बढी ऐन बनेकै छैनन् मुलुकमा। संविधानको भाग 4 मा जुन खालका नीति सिद्धान्तहरू, निर्देशक सिद्धान्तहरू अगाडि सारिएको छ, एउटा पनि लागू भएको छैन आजसम्म, एउटा पनि। र देशलाई जुन प्रकारले एउटा यथास्थितिबाट लुटपाटको अवस्थामा चाहिँ लान खोजिराखिएको छ, अनि यस्तो अवस्थामा संविधान संशोधनको के अर्थ हुन्छ? के का लागि संविधान संशोधन गर्ने? कुन उद्देश्य पूर्तिका लागि संविधान संशोधन गर्ने? प्रत्यक्ष रूपले चाहिँ राष्ट्रपति निर्वाचित गर्ने शासन ल्याउनुहोस्, चाहे प्रत्यक्ष रूपले प्रधानमन्त्री निर्वाचित गर्ने शासन ल्याउनुहोस्, चाहे यही संसदीय व्यवस्थालाई जारी राख्नुहोस्, यी शासकीय स्वरूपले अहिले यो देशको श्रमिक वर्गलाई कहाँनिर छुन्छ? यो देशका किसानहरूलाई कहाँनिर छुन्छ? कुनै ऐन कानुनले रोकेको छैन। हर व्यक्तिको यो आफ्नो नैतिक कुरा हो, आचरणको कुरा हो, उसले कसरी महसुस गर्छ व्यक्तिले, त्यो कुराहरू हो यो। अब नैतिक मूल्य मान्यता मुलुकका मेजर पार्टीहरूले आफै बिगार्दै लगिरहेको अवस्थामा यो पनि एउटा अर्को विग्रहको कुरा होला। हर चिज नियमनमा रहनुपर्छ, नियमन भएन भने अराजकता सिर्जना हुन्छ। त्यसैले अब सामाजिक सञ्जालभित्र जे पाए त्यही गर्न पाइन्छ कि पाइँदैन, यो प्रश्न हो। जे पाए त्यो चाहिँ गर्नु हुँदैन, मर्यादित नै हुनुपर्छ त्यो पनि। यस अर्थमा नियमन गर्ने कुरा ठिक छ, तर नियमनको नाउँमा अब अभिव्यक्ति स्वतन्त्रता जो हो त्यसलाई रोक्न चाहिँ पाइँदैन।